इलाम जिल्लाका युवा ग्रामीण स्तरमै विभिन्न आयमूलक व्यवसायमा सक्रिय भई स्वरोजगार बनिरहेका छन्। गाउँमा बाख्रा, बङ्गुर तथा माछा पालन, फर्निचर पसल लगायतका आयमूलक व्यवसाय सञ्चालन गरिरहेका उनीहरूलाई स्थानीय सरकारले पनि सहयोग गरेपछि गाउँमै स्वरोजगार बन्ने वातावरण बनेको युवाहरू बताउँछन्। इलामबाट संवाददाता सविता पाण्डे।
4 वर्ष मलेसियामा रोजगारी गरेर आउनुभएका माई नगरपालिकाका दिपेन्द्र सुब्बाले विदेशमा सोचे जस्तो कमाई नभएपछि आफू जस्तै युवाहरूलाई समेटेर नगरमा युवा सशक्तिकरण समूह गठन गरी बाख्रा पालन, माछा पालन, सुपारी बेर्ना उत्पादन र होलो ब्लक उत्पादन गर्न लागिरहेका छन्। समूहका अध्यक्ष दिपेन्द्र सुब्बा।
वैदेशिक रोजगार पनि त्यति सोचे जस्तो नहुने, त्यही भएर अब आफ्नै स्वदेशमा के गर्छु भनेर चाहिँ परियोजनासँग जोडिन पाउँदा त्यसपछि अझ मलाई प्रेरणा मिलेछ।
मानव अधिकार मञ्च इलामले स्थानीय सरकारसँग सहकार्य गरी सामाजिक रूपान्तरणका लागि युवा सुरक्षित आप्रवासनको प्रवर्धन र मानव बेचबिखन रोकथामका लागि युवा समूह परिचालन कार्यक्रम मार्फत युवाहरूलाई उद्यमशीलता विकास तालिम दियो। तालिमपछि युवाहरू गाउँमै रोजगारी सिर्जना गर्न थालेको बताउनुहुन्छ मानवाधिकार मञ्चका कार्यक्रम निर्देशक योगराज सापकोटा।
यहीँ पनि केही गर्न सकिन्छ भनेर उद्यमशीलताको तालिम दियौँ र उनीहरूलाई व्यवसाय छनौट गर्न सिकायौँ। उहाँहरूले हामीले सोचे भन्दा बढी आफै आय आर्जनको काम, समुदायको आर्थिक उन्नतिको कामका लागि अगाडि बढेको देख्न सकिन्छ।
युवाहरूलाई स्वरोजगार बनाउन माई नगरपालिका 1 नम्बर वडाले वडाको बजेट विनियोजन गरेको बताउनुहुन्छ वडाध्यक्ष पदम फागो।
नगरबाट अनि वडाबाट छुट्टा छुट्टै तरिकाले बजेट दिने अनि उनीहरूसँग समन्वय गरेर काम गर्ने सम्झौता छ।
उद्यमशीलता तालिम लिएपछि युवाहरूमा गाउँठाउँमा केही गर्न सकिन्छ भन्ने सोच विकास भएको बताउनुहुन्छ समूहकी सचिव कल्पना फागो।
हामी पनि यहीँ गर्छौँ, किन विदेश जान्छौँ र सोच छ।
जिल्लाको रोङ गाउँपालिका र माई नगरपालिकामा 241 जना युवाले उद्यमशीलता विकास तालिम लिएपछि दर्जन बढी युवाहरूले बंगुर पालन, बाख्रा पालन, माछा पालन, फर्निचर उद्योग लगायतका व्यवसाय शुरू गरी स्वरोजगार बनिरहेका छन्। सविता पाण्डे, रेडियो नेपाल, इलाम।